सन्तानको सौर्यवृद्धि र कल्याणको कामना गर्दै मिथिला क्षेत्रका आमाहरूले आज जितिया व्रत बस्दैछन्। शनिबार बिहान पवित्र जलाशयमा नुहाएर व्रत संकल्प गर्दै मध्यरात पूर्व ओगटन दर खाएसँगै सन्तानवती मिथिलाका नारीले निराहार व्रत सुरु गरेका हुन्। आश्विन कृष्ण पक्षको अष्टमी तिथिमा यो व्रतको परम्परा छ। शनिबार मध्यरातपछि तत्काल अष्टमी तिथि नलागे पनि व्रतको दिन सुरु भएको हुँदा मिथिलानीले ओगटनपछि उपवास सुरु गरिएको हो। पितृपक्षमा पर्ने यस पर्वमा व्रतालुले सप्तमी तिथिका दिन पवित्र स्नान गरी पितृको स्मरण गर्दै व्रत संकल्प गरेर चोखो खाने चलन छ। सोही दिन व्रतालुले पवित्र जलाशयमा नुहाएर सूर्यदेवलाई तोरीको तेल, पिना र आँपको अचार अर्घ्य स्वरूप चढाउँदछन्। यो सँगै व्रतालुले दिवंगत सासू, बुढी सासू, ज्यामै सासू र जेठानी देवरानी र मातृकुललाई स्मरण गर्दै व्रत पूरा गर्न आशिष र आफ्ना सन्तानको कल्याणका लागि पुकारा गर्दछन्। सोह्र श्राद्धमा छोराहरूले आफ्ना पितृलाई तर्पण र पिण्ड दिएर सम्झना गरे जस्तै जितियाका व्रतालुले 3 पुस्ताभित्रका दिवंगत आफन्त महिलालाई तर्पण दिन्छन्। सोही दिन राति ओगटन खाएपछि व्रत सुरु गरिन्छ। निष्ठा र श्रद्धापूर्वक गरिने जितिया व्रतको प्रभावले सन्तानको कल्याण हुनेसँगै आमाहरूलाई सन्तानले अत्यन्त सुख दिने विश्वास गरिन्छ।